नमस्ते सम्पूर्णमा नमस्ते, सुप्रभात, गुड मर्निङ। के छ साथीहरू हाल समाचार? मेरो त एकदम फिट एन्ड फाइन छ। म चाहिँ यो जाडोमा कहाँ हिँड्न लागेको भन्नु होला भने मर्निङ वाक जाँदैछु साथीहरू। आज म तपाईँहरूलाई एउटा बिहानी समयमा एउटा कथा सुनाउन चाहन्छु। कथाको शीर्षक रहेको छ न्याउरी मारी पछुतो भन्ने। धेरै पहिलेको कुरा हो। एकजना ग्रामीण भेगमा एकजना किसान दम्पतिहरू बस्दथे। अनि तिनीहरू खेतीपाती गर्दै आफ्नो दैनिकी चलाउने गर्थे। र तिनीहरूको वृद्ध अवस्थामा बुढेसकालमा दम्पतिहरूले एउटा छोरा पाएका थिए। अनि घरमा एउटा न्याउरी मुसो पनि पालेका थिए। अनि बुढा चाहिँ खेतीपाती गर्न को लागि खेतमा जान्थे भने, खेतीपाती गर्न खेतमा जान्थे भने अनि तिनको श्रीमती बुढी चाहिँ एक दिन बिहान पँधेरोमा पानी लिन चाहिँ नि गएकी रहेछन्। अनि न्याउरी मुसो त्यो बच्चाकै अनि रेखदेख गर्नु भनेर न्याउरी मुसोलाई जिम्मा दिएर गएछिन्। अनि त्यसपछि के भयो भने साथीहरू, अनि उता बुढा चाहिँ खेतीपाती गर्न खेतमा निस्किसके। अनि बुढी चाहिँ पँधेरीमा पानी लिन अनि त्यो सानो शिशुलाई रेखदेख गर्नको लागि न्याउरी मुसी खटिएछ। अनि जब न्याउरी मुसीले त्यो बालकतिर आइरहेको एउटा सर्पलाई चाहिँ देखेछ, अनि उसलाई लाग्यो कि अब यो बच्चाको ज्यानमा खतरा छ है भनेर त्यो न्याउरी मुसोले त्यो सर्पलाई ठुङ्गेर दुई टुक्रा पारेर मारिदिएछ। अनि आफूले गरेको चाहिँ नि काम सुनाउनको लागि अब हतार भएछ उसलाई, होइन। अनि त्यसैले त्यो न्याउरी मुसो पँधेरोतिर गएकी त्यो किसानकी पत्नी श्रीमती, त्यो वृद्ध श्रीमतीलाई एउटा आफ्नो वीरता, होइन, आफूले चाहिँ एउटा बच्चाको ज्यान जोगाएँ मैले भन्ने खबर दिनको लागि हतार भएछ। हतार हतार ऊ चाहिँ बुढी पानी भर्न गएको पँधेरोतिर दौडेछ। अनि उसको मुखैभरि रगत देखेर अनि त्यसको त्यो चाहिँ किसानको बुढीको जो यस्तो हातमा पँधेरोबाट पानी लिने चाहिँ नि त्यो गाग्री बोकेको थियो, त्यसको मुखमा रगत देख्ने बित्तिकै त्यो चाहिँ छुटेछ गाग्री। त्यति बेलै किसान पनि पुगेछ बारीबाट, ल अब त बर्बाद हुने भयो, होइन, यसले त हाम्रो बच्चालाई चाहिँ खत्तमै गरिसकेको रहेछ भन्ने किसिमले चाहिँ उसले न्याउरीलाई पिटी पिटी मारेछन्। अनि दुइटै दम्पति जब घरतिर पुगेछन्, अनि घरमा पुग्दाखेरि उनको छोरा चाहिँ त्यहाँनिर सकुशल अवस्थामा पहिलेकै अवस्थामा जस्तो सुतेको थियो, होइन। अनि त्यहाँनिर एउटा कालो सर्पलाई न्याउरी मुसोले मारेर तीन टुक्रा बनाएको थियो, होइन। अनि त्यो देखेर उनीहरू बडो आश्चर्यमा, एउटा चिन्तामा, होइन, एउटा बडो चाहिँ कस्तो भन्छन् त्यति बेला एकदमै एउटा मर्माहत अवस्थामा पुगेछन्। ओहो, हाम्रो चाहिँ छोरालाई बचाउने न्याउरीलाई त हामीले यसरी चाहिँ नि मारेछौँ भनेर उनीहरू एकदमै छटपटाउन लागेछन् साथीहरू। अनि त्यसपछि यसको अनि यसरी छटपटाउन चाहिँ नि लागेछन् कि उनीहरूलाई यति ऊ भएछ, पश्चाताप बोध भएछ कि ओहो, हामीले त यस्तो नराम्रो काम गरेछौँ भनेर जिन्दगीभरको लागि एउटा पश्चाताप बोकेर बसेछन्। त्यसैले यो कथाले दिन खोजेको सन्देश के भने, कुनै पनि कामलाई आवेगमा आएर हामीले चाहिँ हतारमा निर्णय चाहिँ लिनु हुँदैन, पछि पछुताउनुपर्छ भन्ने सन्देश चाहिँ यो कथाले चाहिँ दिन खोजेको हो साथीहरू। अनि बिहानी समयमा आज तपाईँहरूलाई मैले न्याउरे मुसो मारी पछुतो भन्ने चाहिँ एउटा कथा सुनाएँ। अनि यसको सन्देश अनि कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। दाँत माझ्दैछु, यो बुरुस मेरो हातमै छ, अनि त्यसलाई एकैछिन थाती राखेर भए पनि मैले तपाईँहरूलाई यो कथा चाहिँ सुनाएको हो। शीतलहर पर्दैछ साथीहरू, बाक्लो शीतलहर, हुस्सु छ, एकदमै चाहिँ नै हुस्सु, त्यो माथि जाडो अत्यधिक बढिरहेको छ यतातिर। अनि मर्निङ वाक जाने बानी लागेको हुनाले अनि नगएपछि कस्तो कस्तो जिउ हुने, त्यसैले चाहिँ म मर्निङ वाकतिर आएको छु साथीहरू। अनि तपाईँकोतिर त घाम लागेको होला, पछितिर अहिले त नलाग्ला कि पछि घाम लाग्ला भन्न खोजेको। अनि यतातिर अब जाडो दिन प्रतिदिन देख्न सक्नुहुन्छ, बाक्लो कुहिरो छ। अनि यो चाहिँ एकदम लाहेको चाहिँ फाँट छ, यो एकदम राम्रो फसल भएको छ यसपालि। अनि यसरी हिँड्दाको शीतलहर भए पनि हिँड्दाको चाहिँ मजा चाहिँ बेग्लै हुँदो रहेछ है, होइन? मजाले चाहिँ आफूलाई टाइम दिन सक्नु पनि एउटा महानता रहेछ साथीहरू। अनि केही नभए पनि जस्तो कोही मान्छेहरू कस्तो हुन्छ भने अनि काम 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 होइन, पैसाकै पछि दौड्ने अनि हाँस्न नजान्ने। हाँसो त के हो के हो, उनीहरूको मुस्कानमा हाँसो नै हुँदैन। कसैलाई जस्तो हामी कसैलाई देख्छौँ नि, जस्तो दौडेको दौडे टाइमै छैन होइन, समय जस्तो अब जिन्दगीभर अनि कता म त तयार भइसक्यो, हतार हतार अफिस जानु छ, यस्तो गर्नु छ उस्तो गर्नु छ भन्छन् नि त। हेर्नुहोस्, यो चाहिँ समय व्यवस्थापन चाहिँ गर्न जान्नुपर्छ। अनि आफूलाई पनि कहिलेकाहीँ टाइम दिनुपर्छ साथीहरू। अनि जिन्दगीभर त्यो पैसैको पछि लाग्ने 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 होइन, पैसैको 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 पछि दौडेर चाहिँ जिन्दगी चल्दैन। पैसा सबै थोक हो, तर त्यो पनि होइन कि जे पनि पैसा नै हो भन्न चाहिँ मिल्दैन भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ होइन। अब धेरैजना मान्छेहरू हुन्छन् नि त, अब आफूलाई फुर्सदै नहुने, बिहान उठ्यो अनि काममा गयो, काममा बिजी हुनु राम्रो कुरा हो, तर चाहिँ आफ्नो स्वास्थ्यको लागि, आफ्नो प्रेमको लागि, आफ्नो चाहिँ मनोरञ्जनको लागि पनि समय छुट्याउन चाहिँ आवश्यक छ है भन्न चाहेँ है। धेरै भने कि आवाज त फेरि जान्ने भएर कति कति सुनाउँदैछौ भन्ने कुरा आउँदाखेरि म नजिकै हाइवे चाहिँ पुग्दैछु है। अनि गाडीको आवाज आएको हुनसक्छ। यस्तै छ बिहानी समयमा। अनि हरेक कुरा सानसानो कुरामा खुसी हुनु नै जिन्दगी चलाउनु हो जस्तो लाग्छ मलाई त। अनि धेरै मान्छेहरू चाहिँ कस्तो भने अब नभएको कुराहरू सोचिरहन्छन् र दुखी भइरहन्छन् होइन। त्यस्तो हुन्छ नि त, नभएको कुराहरू सम्झिराख्ने, मसँग यो छैन, अरूसँग त यस्तो छ उस्तो छ भनेर बसिराख्ने, टोलाइराख्ने, भएको कुरामा चाहिँ एकदम सन्तुष्टि चाहिँ हुन नसक्ने, खुसी हुन नसक्ने, नभएको कुराहरू सम्झिराख्ने, त्यस्तो पनि चाहिँ हुनु हुँदैन भन्ने लाग्छ मेरो त। साथीहरूलाई के लाग्छ प्लिज कमेन्ट गरिदिनु होला प्लिज होइन। अनि यो भिडियो चाहिँ पहिलोचोटि तपाईँहरू देख्दै हुनुहुन्छ भने प्लिज अनि सब्सक्राइबर चाहिँ गर्नुहोला होइन मेरो यो च्यानलमा। यस्तै छ, आज धेरै जाडो छ, धेरै कुराहरू त नभनौँ होइन। अब यस्तै हो, मैले एउटा मिठो बिहान एउटा कथा पनि तपाईँहरूलाई सुनाएँ होइन। अनि त्यसपछि अलिकति जाने सुनेका कुराहरू, टुटाफुटा कुराहरू पनि तपाईँहरूसँग राखेँ। अब बिहानी समय, अब धेरै म यहाँहरूको समय लिँदैन। अब अहिलेको लागि यो मर्निङ भ्लगबाट भनौँ कि यो बिहानी पखको भ्लगमा भनौँ, हेर्नुहोस् अब सानसानो कुरामा खुसी हुने हो साथीहरू, सानसानो कुरामा रमाउन सक्नुपर्छ। अनि नभएकै कुरामा चिन्ता गरेर बस्नु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। भन्दै आजको यो भ्लगबाट बिदा हुनुभन्दा अगाडि प्लिज यो भिडियो तपाईँहरूको माझ आउँदैछ भने प्लिज लाइक गर्नुहोला, प्यारो प्यारो कमेन्ट पनि त्यहाँ लेखिदिनु होला होइन। अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन मङ्गलमय बितोस् अनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै बिदा है। धन्यवाद।